नमस्कार साथीहरू, गण्डकी प्रदेश लोकसेवा आयोग विशेष महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, पहिलो प्रश्नमा रहेको छ जोडा मिलाउनुहोस्। सिद्ध गुफा रहेको छ साथीहरू तनहुँमा, कैलाश गुफा रहेको छ साथीहरू स्याङ्जामा, गहिरो गल्छी रहेको छ म्याग्दीमा, मोदी पिक रहेको छ पर्वतमा। यसरी अप्सन नम्बर ए चाहिँ सही अप्सन हुन्छ। 2 नम्बरमा निम्न भनाइबारे विचार गर्नुहोस् भनिएको छ। पहिलो भनाइरहेको छ गण्डकी प्रदेश जनसङ्ख्याको आधारमा दोस्रो सानो प्रदेश हो, यो सही रहेको छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला नवलपुर हो, यो चाहिँ गलत रहेको छ। नवलपुर चाहिँ दोस्रो जिल्ला हो भने पहिलो जिल्ला रहेको छ साथीहरू कास्की। कास्कीको जनसङ्ख्या कति रहेको छ त साथीहरू? कास्कीको जनसङ्ख्या रहेको छ 6,51,000 जना है त, 6,51,000 जना, 6,51,000 जना चाहिँ जनसङ्ख्या रहेको छ। यसकारण यसको सही अप्सन रहन्छ अप्सन नम्बर ए, ए मात्र ठिक। 2 नम्बरमा गण्डकी प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको गाउँपालिका कुन हो भनिएको छ। यसको लागि सही अप्सन रहन्छ साथीहरू अप्सन नम्बर बी रिसिङ गाउँपालिका। चामे गाउँपालिका चाहिँ साथीहरू सबैभन्दा बढी लैङ्गिक अनुपात भएको गाउँपालिका हो। यो चाहिँ सबैभन्दा बढी लैङ्गिक अनुपात भएको गाउँपालिका हो। नार्फा भूमि गाउँपालिका चाहिँ साथीहरू सबैभन्दा कम जनघनत्व भएको गाउँपालिका हो, सबैभन्दा कम जनघनत्व भएको गाउँपालिका हो भने यो चुमनोब्री गाउँपालिका चाहिँ साथीहरू सबैभन्दा कम साक्षर भएको गाउँपालिका रहेको छ। 4 नम्बर प्रश्नमा विक्रम सम्वत 2078 को जनगणना अनुसार गण्डकी प्रदेशमा बसोबास गर्ने सबैभन्दा बढी जनसङ्ख्या भएको जाति पहाडी ब्राह्मण कति प्रतिशत रहेको छ? साथीहरू यसको लागि सही अप्सन रहन्छ अप्सन नम्बर बी 20% जनसङ्ख्या रहेको छ। त्यसै गरी नै दोस्रो धेरै जाति मगर जाति चाहिँ कति प्रतिशत रहेको छ त साथीहरू? कति प्रतिशत रहेको छ त? 18.8% रहेको छ है त। अनि सबैभन्दा कम जनसङ्ख्या भएको जाति चाहिँ कुन हो त साथीहरू? हायु रहेको छ है त, हायु रहेको छ। हायु चाहिँ सबैभन्दा कम जनसङ्ख्या रहेको जाति रहेको छ है त। 5 नम्बरमा पटुङ हिम श्रृङ्खला अन्तर्गत देखाएका कुन हिमाल पर्दछ भनेको छ है त। पटुङ हिम श्रृङ्खला अन्तर्गत देखाएका कुन हिमाल पर्दछ? यसको लागि सही अप्सन रहन्छ साथीहरू अप्सन नम्बर डी खाटाङकोट। यो माद्री चाहिँ कुन हिम श्रृङ्खलामा पर्दछ त साथीहरू? अन्नपूर्णमा पर्दछ, अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। गुर्जा हिमाल चाहिँ साथीहरू धौलागिरीमा पर्दछ, यो चाहिँ धौलागिरीमा पर्दछ, धौलागिरी हिम श्रृङ्खलामा पर्दछ भने त्यसै गरी नै साथीहरू मनास्लु चाहिँ मानश्रीमा पर्दछ है त। 6 नम्बर प्रश्नमा गण्डकी प्रदेशका जिल्लाहरूमा सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो भनिएको छ है त। यसको लागि सही अप्सन रहन्छ अप्सन नम्बर सी स्याङ्जा। र साथीहरू स्याङ्जामा चाहिँ कतिवटा नगरपालिका रहेका छन् त? 5वटा रहेका छन्। यो तनहुँमा चाहिँ 4वटा नगरपालिका रहेका छन् र नवलपरासीमा पनि 4वटा नगरपालिका रहेका छन्। कास्कीमा भने साथीहरू महानगरपालिका एउटा मात्रै महानगरपालिका रहेको छ, अरू चाहिँ गाउँपालिकाहरू रहेका छन्। 7 नम्बर प्रश्न, गण्डकी प्रदेशलाई गण्डकी प्रदेश भनी नामाकरण कहिले गरेको हो? र यसको लागि सही अप्सन रहन्छ साथीहरू अप्सन नम्बर ए विक्रम सम्वत 2075 असार 22 मा। त्यसरी नै स्थायी राजधानी पोखरा भनी चाहिँ कहिले घोषित गरेको हो त साथीहरू? यो चाहिँ विक्रम सम्वत 2075 असार 18 गते चाहिँ घोषणा गरेको थियो। 8 नम्बर प्रश्नमा आर्थिक वर्ष 2082-83 का लागि गण्डकी प्रदेश सरकारको कुल बजेट कति रहेको छ? र यसको लागि सही अप्सन रहन्छ साथीहरू अप्सन नम्बर बी 31 अर्ब 97 करोड 99 लाख है त। अब यसको लागि चाहिँ साथीहरू अर्को जानकारी दिन चाहे, चालुतर्फ चाहिँ कति रहेको छ त साथीहरू? चालुतर्फ रहेको छ 12 अर्ब 63 करोड, 12 अर्ब 63 करोड 66 लाख चाहिँ यसको चालुतर्फ रहेको छ भने पुँजीगततर्फ चाहिँ कति रहेको छ त साथीहरू? पुँजीगततर्फ चाहिँ रहेको छ 19 अर्ब 9 करोड 33 लाख रहेको छ है त साथीहरू। 9 नम्बर प्रश्नमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ नगरपालिकाहरू दिएका छन् र यतापट्टि चाहिँ जिल्लाहरू दिएका छन्। जैमुनी नगरपालिका पर्दछ साथीहरू बागलुङमा पर्दछ। देवचोली नगरपालिका पर्दछ साथीहरू नवलपरासीमा पर्दछ। भिरकोट नगरपालिका पर्दछ साथीहरू, भिरकोट पर्दछ साथीहरू स्याङ्जामा है त। भिरकोट चाहिँ स्याङ्जामा पर्दछ, भिरकोट स्याङ्जामा। र यो जलजला नगरपालिका चाहिँ साथीहरू अप्सन नम्बर 1 मा रहेको पर्वतमा भयो त। यसरी अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ। 10 नम्बर प्रश्नमा थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्दछ? थाप्ले भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा पर्दछ साथीहरू। गोर्खा जिल्लामा पर्ने भन्ज्याङहरू के के रहेका छन् त? लार्की भन्ज्याङ, ग्याला भन्ज्याङ, मेला साचिङ, ल्याचुट भन्ज्याङ अनि यान्डन भन्ज्याङ पर्दछ है त साथीहरू। 11 नम्बरमा गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना 2081-82 ले वार्षिक आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? यसको लागि सही अप्सन रहन्छ अप्सन नम्बर ए 10.38%। त्यसरी नै यो 7% चाहिँ साथीहरू निरपेक्ष गरिबी दर पुर्याउने रहेको छ। त्यसरी नै 5.29% चाहिँ के को लक्ष्य रहेको छ त साथीहरू? कृषि क्षेत्रको वृद्धि दर है त। कृषि क्षेत्रको वृद्धि दर चाहिँ यति पुर्याउने लक्ष्य लिएको छ। 12 नम्बर प्रश्न, गण्डकी प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छ? र यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर बी 5658 है त। 5658 जना चाहिँ रहेका छन्। प्रतिशतमा भन्नुपर्दाखेरि साथीहरू 0.22% रहेको छ है त। 0.22% रहेको छ। 11 नम्बरमा यो क्रम चाहिँ मिलेको छैन रहेछ साथीहरू। नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटन शिकार आरक्षीको स्थापना कहिले भएको हो भनिएको छ है त। यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर डी विक्रम सम्वत 2044 सालमा। अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस्। समूह 1 समूह 2। नेपालको चेरापुन्जी भनेर चाहिँ कुनलाई चिनिन्छ त? लुम्ले कास्की। लोक्टाको जिल्ला भनेर चाहिँ साथीहरू बागलुङलाई चिनिन्छ हैन। त्यसरी नै सबैभन्दा कम पानी पर्ने ठाउँ चाहिँ मुस्ताङ हो र भानुभक्तको जिल्ला चाहिँ तनहुँ रहेको छ। यसरी अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ। 14 नम्बर प्रश्न, गण्डकी नदीका सहायक नदीहरूमा देखाएका मध्ये कुन क्रम ठुलोदेखि सानोको उपयुक्त क्रम हो भनेको छ है त। यसको लागि चाहिँ साथीहरू अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ है। बुढी गण्डकी, सेती, मादी, दरौदी अनि त्रिशुली चाहिँ सबैभन्दा सानो सहायक नदी रहेको छ। 15 नम्बर प्रश्नमा गण्डकी प्रदेश लोकसेवा आयोगको गठन कहिले भएको हो भनिएको छ। यसको लागि सही एन्सर रहन्छ डीमा रहेको विक्रम सम्वत 2077 चैत्र 11 गते है त। अनि साथीहरू प्रदेश लोकसेवाको व्यवस्था चाहिँ नेपालको संविधानको कति धारामा, कुन धारामा व्यवस्था गरिएको छ त? धारा 244 मा चाहिँ लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ है त। 16 नम्बर प्रश्नमा 2078 को जनगणना अनुसार गण्डकी प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भनिएको छ है त। यसको लागि चाहिँ सही अप्सन हुन्छ हायु। यो नाचेरिङ चाहिँ साथीहरू दोस्रो कम जनसङ्ख्या भएको जाति हो। कुसबाडिया चाहिँ तेस्रो, थुलुङ चाहिँ चौथो रहेको छ है त। भने साथीहरू, हायुको कतिजना रहेको छ जनसङ्ख्या? 10 जना रहेको छ। यो चाहिँ 11 जना है त, यो 11 जना, यो चाहिँ 12 जना। भने साथीहरू, यो चाहिँ 16 जना है। थुलुङ चाहिँ जम्मा 16 जना जनसङ्ख्या रहेका छन्। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला साथीहरू भन्दै आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।